पुरै सुमसाम छ होइन त?
जाऊँ न त।
फ्लाइट नर्मल भेट्यो त्यो ठाउँ भेट्यो।
आइदिनु के तपाईँ र म जाऊँ न, म एक्लै त कहाँ घुम्छु।
यति बेला चाहिँ साउदी अरबको दमाम एयरपोर्टमा भएको अवस्था। त्यसपछि तपाईँहरूलाई यो एयरपोर्टको चाहिँ खाली भएको देखाएको अवस्था। मल्टिटक साथीहरू, यो चाहिँ हामीलाई लिनलाई चाहिँ आइसकेको छ एयर अरेबिया A3210 बस होइन, एयर बस। अहिले हामी यसमै जाने हो, सुरु हुँदैछ। बाई बाई छ साउदी अरेबिया। यो समय सार्जा इन्टरनेसनल एयरपोर्टमा फर्म भर्ने समय। साथीहरू सबैजना फर्म भरिरहेको छ, म देखाउन चाहन्छु। फर्म भरिरहेको अवस्था, फर्म भरिरहेको अवस्था। सार्जाको चाहिँ
यसो चाहिँ घुमी त हुनुहुन्थ्यो र।
सार्जा एयरपोर्टको चाहिँ हाम्रो चाहिँ ब्रेक के भन्छ यसलाई चाहिँ यो खाना साथी हुनुहुन्छ यहाँ। खाना खानुपर्ने सार्जा एयरपोर्टमा, सार्जा टु काठमाडौँ। भोलि बिहान त घर फ्लाइट मान्छे नै छैन, पुरा खाली भएको अवस्था, पुरै खाली होइन त, पुरै खाली, पुरै खाली भएको अवस्था, मान्छे नै छैन। दाजु हुनुहुन्छ यहाँनिर चाहिँ पोखराको होइन त, पोखराको दाजु हुनुहुन्छ भनेर भन्दै कि हाई गरिदिनु नि।
होइन, मैले बासु नै दिएको छु सबै।
एकछिन
मलाई 1500 दिएको थिएँ।
मेमोरेबल भिडियो बनाउन खोजेको होइन। सो पुरै खाली भएको अवस्था, पुरै खाली छ एयर बस। नेपाल सरकारले लिफ्ट चाहिँ बनाएछ नयाँ। चटलारमा चाहिँ भिडियो लिएको अवस्था। म पनि यही काम गर्ने मान्छे होइन, लिफ्ट बनाउने मान्छे। आज नेपालमा आएर आफै चढ्नु परेको अवस्था होइन त।
लिफ्ट बनाउने नि हो?
हजुर, म लिफ्ट टेक्निसियन हो नि त साउदीमा।
ए दुबईमा साउदीमा।
हजुर, ल यहाँ आयो निस्कियो, यसरी निस्किँदो रहेछ यो चाहिँ लिफ्ट, नयाँ टर्मिनल बाहिर निस्किने यस्तो रहेछ। अहिले गजब बनाएछ होइन त, एकदम गजब, मलाई एकदमै दामी लाग्यो कि। अहिले चाहिँ यो ब्याङ्क एटिएमहरू पनि बनाएको छ नयाँ, चालु भएको छैन, एउटा चालु भएको रहेछ। गजब गजब भएको रहेछ, दामी दामी लाग्यो, बवाल लाग्यो। नेपाल सरकारले अहिलेको नयाँ टर्मिनल चाहिँ गजबको निकालेको छ। ल नयाँ टर्मिनल चाहिँ यस्तो बनेछ, खतरा तालको होइन, बवाल छ। ल साउदी अरब पुगेको अवस्था, ए सरी नेपाल पुगेको अवस्था, नेपाल चाहिँ पौने अन्तर्राष्ट्रिय विमानस्थल है, बवाल छ, दामी रहेछ, बवाल छ, बवाल छ, बवाल। यो समय नेपालको राजधानी काठमाडौँको नयाँ बस पार्क हो, हेर्न सक्नुहुन्छ बस पार्क, नेपालको बस पार्क।
हेलो हाई लालभाइ।
एकछिन, यो नेपालको राजधानी भन्नुपर्दा के हामीसँग हुनुहुन्छ विष्णु लामिछाने,
हाई बस पार्कमा हामी
त्यो पनि कहाँ रे नेपालको होइन, नेपालको बस स्ट्यान्डमा छौँ हामी। काठमाडौँको चाहिँ बस पार्क, यसलाई बस पार्क भन्छ होइन।
हजुर।
अनि विष्णुजी हुनुहुन्छ, देखाइरहेको छु। गएको वर्ष पनि उहाँ आउनुभएको थियो र अहिले यो वर्ष पनि आउनुभएको छ।
तर
2016मा पनि आउनुभएको थियो, 2020मा पनि आउनुभयो। त्यो मलाई धेरै खुसी लाग्यो। तर सिम मिलेको छैन, एनसेलको सिम नमिल्दाखेरि अलिकति तनाव तनाव जस्तो भएको छ।
सिम नदिएर चाहिँ टेन्सन। ऊ त्यहाँनिर बस्यो भने गाडी ठ्याक्कै देख्छ ऊ त्यहाँनिर, त्यो मान्छेहरू बस्छ नि झोला लिएर हो त्यहाँनिर। तर उताबाट आएको पनि देख्छ, यताबाट जानु लाग्यो पनि देख्छ।
मसँग हुनुहुन्छ हाम्रो विष्णु दाई फ्रम चितवन, म फ्रम नेपालगञ्ज। हामी दुवैजना मिलाएर यतिखेर हामी छौँ नेपालको राजधानी काठमाडौँमा है। त्यो काठमाडौँमा छौँ र काठमाडौँको दृश्य भन्नुपर्दा पनि काठमाडौँको बस पार्क हेलो,
अवलोकन गर्दैछु। अवलोकन
हामी काठमाडौँको बस पार्कमा छौँ र काठमाडौँको बस पार्कको एउटा सुन्दर के अरे यो
घन्टा घरै हो।
घन्टाघर जस्तै छ यहाँनिर, तपाईँलाई देखाउन चाहेँ, बब्बाल छ। हामी यो भिडियो मेरो उसमालाई देखाउन चाहन्छौँ होइन, के कसो हो।
हो,
ल यहाँ हुनुहुन्छ फ्रम विष्णु लामिछाने
यो चाहिँ हाम्रो हजुरबाउले बनाएको।
हो रहेछ, सुपर।
बबालै छ हौ गाँठे, दामी लाग्यो मलाई चाहिँ। के हो यो? कान्तिपुर पनि यसमै छ, कुमारी ब्याङ्क पनि यसमै छ। त्यहाँ के हो खासमा चाहिँ?
यो चाहिँ एउटा मल हो, जस्तो कि अब धानगढी नै एउटा सुपर मार्केट छ, त्यो चाहिँ अब
छ जे भए पनि बबालै बनाएको नि त होइन र?
खतरा रहेछ।
कम्प्लेक्स हल भने जस्तै भयो नि, दामी बनाएको दाइ। ल यो समय कहाँ जान लाग्यो? यहीँ राख्ने दाइ, दाइ छोडिदिनु क्या होइन यो ठाउँ सही छ। यहाँबाट देखिन्छ दाइ, हेर्नु त समग्र कहाँ गइराख्नु भएको छ? उहाँ भन्नुहुन्छ कि पेट्रोल पम्पमा जाने। पेट्रोल पम्प भनेको सिर्फ 2 मिनटको लागि मात्रै रुक्छ दाइ, भनिदिनुहोस्।
2 मिनट होइन नि, त्यहाँ 10 मिनट बस्छ कि तेल हाल्छ अनि मान्छे हाल्छ।
जनता जान जान्छ त्यहाँ भनेको चाहिँ अपरिचित कुरा हो। यो भनेको एकदम एक्ज्याक्टली ठाउँ हो होइन?
ल ल ल ल
ल
त्यो भाइलाई
दाइ, दाइ ल मास्क खोलिदिनु एकचोटि, खोलिदिनु खोलिदिनु दाइ, मास्क खोलिदिनु एकचोटि। ल बालो भएन। ल thank you so much दाइ होइन, तपाईँ लास्ट पनि आउनु भएको थियो होइन, हिजो पनि आउनुभयो, धेरै खुसी लाग्यो मलाई चाहिँ होइन।
राम्रोसँग जानु, शुभयात्रा है।
मेन कुरो चाहिँ होइन, किनकि साथ दिनुभयो त्यो लागि चाहिँ धेरै धेरै धन्यवाद।
Come on, come on, turn the radio on this Friday night and I won't be long.
नफरत करते तो उनकी अहमियत बढ़ जाती। हमने माफ करके उन्हें शर्मिंदा कर दिया।
पर्दैन, के गर्नु हो?
पाहुना आएर होइन
पाहुना आएको होइन नि, ल्याएको पनि पाहुनालाई।
जबरजस्ती
यता पनि जाम भन्थ्यो।
आमामा खतरा काट्दै तिमीले त यार। ओइ
बस चलो चाल नगर्खान्छ बस।
खतरा दियो तिमीले यार।
के खतरा
दाइ के गरेको यस्तो?
काटेको
पापी अपराधी
नै प्योर रहेछ ल।
यता हेर।
तिमीहरू ल्याएको हो?
होइन माइजू घरबाट
ए
सुन त मासु खानु
गीत त बैरागी लगायो दाइ तिमीले।